के छ हजुर? के भएछ यहाँ फेरि? मान्छे मरेछ क्यारे यार। ए यस्तरी टिफिन झुन्डाएर हिँड्छ, यो पोत्तै झऱ्यो भने फेरि आज भात खाइ हुन्छ फेरि। भ्लग गरेर भ्लग बनाएर काम चल्दैन होइन। So hello everyone, welcome back new vlog. It's me Mohan Magar. सबजना सन्चै अनि आरामै हुनुहुन्छ नि? सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म नि एकदम ठिकठाक छु। अहिले चाहिँ ट्याक्क लाएर ल ड्युटीमा आइसकेको छु होइन। अब टक्क लाएर ड्युटी गर्नुपर्छ। म हिजो यो सक्छु भनेको सकेन क्या। हिजो सक्ने भनेर हिजो आँट्नु चाहिँ आँटेको सकेन क्या। अनि आज चाहिँ दिनभरि चाहिँ काम हुँदैन यहाँ। अनि 12-1 बजीसम्म हुन्छ होला समथिङ। अनि यति सकेर अर्को साइड जानुपर्ने हुन्छ। सो भोलिदेखि चाहिँ अर्को ठाउँको भ्लग आउँछ है। अब यही किर्तिपुर एरिया हुन्छ कि चेन्ज हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। सो भोलि नै थाहा हुन्छ। भोलिको भ्लग हेर्नु होला। अनि त्यही हो ल, सबैले सपोर्ट गरिदिनु भएको छ होइन। टक्क लाएर ल अब काम गर्नुपर्छ। यस्तो दुखेछ भने यो माथि पुरै ड्रममा यस्तो चेपेर हाल्नुपर्छ नि त यो माथि, अनि कस्तो गाह्रो हुन्छ क्या। अनि त्यो ब्रसहरू रङहरू लागेर अनि त्यो पुस्ने बेलामा कस्तो गाह्रो हुन्छ क्या। यस्तो हुन्छ नि, यसले पुस्नुपर्ने हुन्छ क्या। यो कस्तो गनाउँछ नि यो, यसको नाम चाहिँ तारपिन हो होइन। यो बिना रङ जाँदैन क्या। जस्तो यो पानी रङहरू चाहिँ पानीले जान्छ होइन, अनि यो चाहिँ इनामेलको काम चाहिँ यसले जाँदैन क्या, के अरे पानीले जाँदैन क्या। अनि यसले पुस्नुपर्ने हुन्छ। यो यस्तो गनाउँछ यस्तो गनाउँछ। अनि यसले पुस्दा कस्तो फेस नै अर्कै बनाइदिन्छ क्या। अनि पुस्ने बित्तिकै फेस चाहिँ धोइहाल्नुपर्छ क्या, नभए फेसै कस्तो बनाइदिन्छ क्या यसले। त्यही भएर कस्तो बनाइदिएछ भने हिजो त्यो सटरमा इनामेल हालेको थियो, अनि कस्तो गाह्रो भयो भने। अनि त्यो अस्ति खाक्सी खोल्दाखेरि पुरै धुलो हुन्छ नि त, आँखैभरि चिरेर कस्तो गाह्रो बनाइदिएको भने आँखा यस्तो सुन्नेर हिजो बिहान त पुरै कचेर आइरहेको थियो भने आज चाहिँ सो छैन। आज चाहिँ मजाले पखालेर आइसकेको छु टक्क लाएर। ल अब चाहिँ काम गर्नुपर्ने हुन्छ। ट्याक्क लाएर बसेको छु, 7 बजिसक्यो यार। अब टक्क काम गर्नुपर्ने हुन्छ। ल
पिरती बस्यो बरे मुटुमै पस्यो बरे बगाई बतासले ल्याएछ।
आज नि टक्क लाएर ल ड्युटी निस्किसकेको छ, भर्खरै निस्केको है, 7 बजिसकेको छ। टक्क लाएर ल सधैँ एउटै बाटो एउटै भिडियो है, भिडियो फरक भनौँ न। एउटै बाटोको जस्तो देख्दा त यसले डेली त्यही एउटै भिडियो हाल्छ कि के हो जस्तो लाग्छ होला है। जहिले यही बाटो हिँडिरहेको हुन्छ। आज चाहिँ बाटो चेन्ज गर्नेवाला छ आधीबाट, कति एउटै बाटो हिँड्नु होइन। सो त्यही भएर आज चाहिँ पाँगाबाट नगाउँ माथि निस्केर माथिबाट झर्छु आज। जहिले एउटै बाटो कति हिँड्ने होइन, त्यही भएर आज चाहिँ बाटो चेन्ज गर्नेवाला छु। त्यही हो ल। अब दसैँले झ्याप्प छोइसकेको छ होइन, सबै मान्छेहरू चोक चोकतिर यसो निस्किँदाखेरि भिडभाड देखिन्छ आजकल त। बिहान बिहान कस्तो मोडै चल्दैन भने छ्या। आज नि राति 4 बजे उठेर भिडियो एडिटिङ गरेर सेट, 4 बजे राति उठेर भिडियो एडिटिङ गरेर अनि भिडियो अपलोड गरेर अनि त्यसपछि निस्केको कोठाबाट। यो बाटो चाहिँ अलिकति नौलो हुनसक्छ भनेर के, सधैँ तलबाट हिँडे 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 होइन, कति एउटै बाटो हिँड्ने झ्याउ लागिसक्यो आफूलाई। ल ट्याक्क लाएर पाँगा बस्सर आइसक्यो। यही हो पाँगा बस्सर यहाँ।
आमाम कत्रो कराउनु थाल्छ हौ मेरो साइकल, के भएको यार, हर्रा गर्छ। चेनमा तेल नभएर हो कि के भएको हो कि नि, लास्ट आवाज आइरहेछ। ल सेट, आज चाहिँ अलिकति घुम्नुपर्छ, त्यही भएर थोरै छिटो जानुपर्छ यार, अलि स्पिड जानुपर्छ, किनकि बाटो आज घुमेर जानेवाला छु क्या। हिजोको बाटो होइन नि त, काम त हिजोकै हो। सो हिजोको काम चाहिँ सकेकै छैन क्या, सो त्यही भएर हिजोकै काममा जानु लागेको। वेट, कत्रो उफार्छ मा, टिफिन झरेर फुत्तै भयो भने फेरि भात खाएँ आज फेरि दह्रो। तर कस्तो खरर गरेको यार मामा। सेट, साइकल पसल पस्नुपर्ने, साइकल धुनुपर्ने, कति भइसक्यो साइकल नधोएको पनि। साइकल पसल नपसेको पनि टन्नै भइसक्यो। बेलुकासम्म काम, बिहान जुर उठेर हिँड, कस्तो गाह्रो भने त्यही भएर पनि दुब्ला होला जस्तो लाग्छ यार म त। एकछिन टाइम पाउँदिनँ मैले। बेलुका सक्यो भने बेलुकै एडिटिङ गर्छु भिडियो, न बेलुका लास्टै सताउँछ क्या निन्द्राले, थकान हुन्छ दिनभरिको कामले, अनि झ्याप्पै सुत्दिन्छ। 4 बजेको ठ्याक्कै अलार्म राखेर अनि 4 बजे राति उठेर भिडियो एडिटिङ गर्छु क्या। अनि 2-3 घन्टा लाएर बल्ल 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 सकेर अनि फेरि हतार हतार अपलोड गरेर हिँड्नुपर्छ भने। के छ हजुर? गोप्रे। ल गोप्रे रे, गोप्रो भनेको गोप्रे, त्यो चिनेकै साउ हो क्या उहाँ पनि। अगाडि क्यामेरा गोप्रो छ नि त, अनि गोप्रो भनेको गोप्रे। के भएछ यहाँ फेरि, मान्छे मरेछ क्यारे यार। हो रहेछ, नेवारहरूको मऱ्यो भने यस्तो गर्छ क्या, हामी मतलीको जस्तो होइन नि त। यति भए पनि ओह्रालो हिँड्नु पाउँछ होइन, त्यही भएर उताबाट आएको हो क्या। यति थोरै भए पनि ओह्रालो हिँड्नु पायो नि त, अनि सो त्यही भएर हो क्या। ए उफ, यस्तरी टिफिन झुन्डाएर हिँड्छ, यो पोत्तै झऱ्यो भने फेरि आज भात खाइ हुन्छ फेरि। उफ, यति भए पनि मजा आउँछ नि त, दिनमा अलिकति थोरै ओह्रालो हिँड्यो भने पनि होइन। सक्यो अब यति हो, अब ओह्रालोको नाम निशान छैन। ल ट्याक्क लाएर आइसकेको छ, यहाँ त हो नि काम। उफ, हिजो उताबाट आउँथ्यो भने आज यताबाट आयो। आज नि साइकल तलै राख्नुपर्छ यार। ए तल मिल्छ आज त्यहाँ चेपमा। फेरि यहाँ काम गर्छ क्या, त्यही भएर सोध्नु त पऱ्यो, फेरि दिउँसो हटाउँछ। कस्तो अप्ठ्यारो छ भने सट गिट्टी बालुवा फेरि। र यहाँ कुकुरले हगिहालेछ फेरि, यहाँ कुकुरले हगेछ। ओ प्लात्तै पारेर सेट छ। यहाँ कुकुरले हगेछ। हाँ क्यामेराले तपाईँलाई खिचिरहेछ अहिले, तपाईँ जे गरिरहनु भएको छ यसले देखाइरहेछ। युट्युबमा चलिरहेछ, भरे युट्युबमा आउँछ। ल काम गरौँ है धम्माधम।
बिहान बिहानै आउनु भएको छ यार, कति चाँडो तपाईँहरू त। केटाहरूलाई एकछिन हाँसी मजाक गरिदिएको होइन, ट्याक्क लाएर यो अलिकति सटरको काम आइछ अनि हिजो त्यहाँ वाल लाउनै बाँकी छ क्या, दिनभरि चाहिँ हुँदैन होला। सो बिहानभरि म सक्छु कि भन्ने आँट चाहिँ गरेँ हो। उफ। ए, ल भद्रगोल छ भने कस्तो गनाएको आमाम सच्चा। फथा। ए टक्क लगाएर काम आइसकेको छ, अब काम गर्नुपर्ने हुन्छ होइन। सो सबैले भिडियो अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु भएको छ खुसी लाग्छ होइन। ल टक्क ल्याएर सब्सक्राइब पनि गरिदिनु होला। टक्क काममा आइपुगेको छ, अब काम गर्नुपर्ने हुन्छ होइन। सधैँ एउटै शब्द बोल्छ यसले भनेर पनि भन्नु लाग्छ होला तपाईँहरूलाई होइन, नबोली पनि भएन होइन। ल टक्क काम आइसकेको छ, अब काम गर्नुपर्छ। के गर्ने यार, सधैँ भ्लग गरेर भ्लग बनाएर काम चल्दैन होइन। एकछिन भ्लग अनि काम है त, बाई।